सेकेन्ड भ्यालीसम्म आएको। यो चाहिँ एडिलेडबाट तपाईँको 1 घन्टा 1.25 घन्टाको ड्राइभमा आइपुग्ने रहेछ। अहिले यहाँ धेरै रहेछ घुम्ने ठाउँहरू, बल्ल थाहा पाउँदैछ भनौँ न। अब यहाँ चाहिँ सेकेन्ड भ्याली बिच रहेछ। यहाँ टक्कै ल्याएर ओहो यस्तो पनि गर्न मिल्ने रहेछ नि त। ए पुरै मान्छेहरू खेलेको, त्यहाँ कोही मान्छे फिसिङ गरिरहेछ। अहिले हामी त्यहाँ गएको छौँ जहाँबाट स्नोक्लिङ भन्छ त्यो बच्चाहरूले त्यसरी सुट लगाएर भित्र पानी पानी पारीको डाँडाहरू कति त, कतिको डाँडाहरू दामी रहेछ हौ हजुर। यो चाहिँ
यसलाई पनि क्यानाडा गएर खिच्दा
यता
मान्छे।
सेकेन्ड भ्यालीको जेटी दामी रहेछ। माछा कोही मान्छे मारामार माछा मारिरहेको छ। ओहो माछा आएछ,
के हो यो त?
स्क्विड। यसो त्यो ओ उता ऊ बोट आयो, बोट सर बोट आयो ल।
यो मेसिन चल्ला।
मेसिन त हुन्छ नि
कति
सर।
उतै जान्थ्यो आन्थौँ।
कोही माछा मार्ने, कोही पौडी खेल्ने, दामी रहेछ क्या ठाउँ चाहिँ। र गाइस यो चाहिँ सेकेन्ड भ्यालीमै रहेको अर्को डेस्टिनेसन रहेछ, ऱ्यापिड बे। यहाँ चाहिँ यस्तै, यहाँ पनि त्यही त हो नि, माछा मार्ने ठाउँ। हल्का उतासम्म वाक गर्न मिल्नेछ। अब हामी जान्छौँ। मौसम चाहिँ अलि गडबडी नै भयो। जब यस्तो बिचतिर आउने समय हुन्छ हाम्रो, अनि पानी परिहाल्छ मौसम। अस्ट्रेलियामा चाहिँ यस्तो समरमा चाहिँ खासै पानी चाहिँ पर्दैन थियो, तर यसपालि एकदम खाली पानी परेर हैरान भइरहेको छ। एनिवे, र हामी घुम्न चाहिँ अब छोड्ने कुरा त भएन, त्यही भएर हामी चारजना चाहिँ ट्याक्कै लगाएर सेकेन्ड भ्यालीको यो ऱ्यापिड बेमा आइपुग्यौँ। Rapid Bay, okay, welcome to Rapid Bay jetty. ल नयाँ बनायो क्या अरे चाहिँ, त्यो चाहिँ पुरानो पुल हो क्या अरे, भत्काएर आएछ। अघि हामी गएको ठाउँ चाहिँ ठ्याक्क त्यहाँनिर हो, त्यहाँनिर पानी ठिकै भयो अहिले त कम कमै। समुद्रको बिच बिचतिर छ। अहिले चाहिँ कस्तो निलो समुद्र देख्यो, निलो भन्नाले अस्ति थियो। ल फोटो खिच्नको लागि साथीहरू तलतिर लागिसक्यो मारामार। अलि तल आएको चाहिँ राम्रो हुन्थ्यो कि। गाइस चाहिँ केही जर्भिस बे यहीँबाट कङ्गारू आइल्यान्डमा जाने रहेछ। उतै पानी जहाजमा फेरि गाडी पनि लान मिल्छ र मान्छे पनि जान मिल्छ। त्यहाँ चाहिँ मजाले घुम्न पाइन्छ हौ। त्यहाँ चाहिँ 2-3 दिन जस्तो ट्रिपमा जानुपर्छ। र यहाँ हेलिप्याड पनि रहेछ, हेलिकप्टर सिधै ल्याएर रोक्नलाई ठाउँ पनि रहेछ। बट यहाँको जर्भिस बेको लाइट हाउस।
हेलिकप्टर यहाँ बस्ने होइन।
ल गाइस, एउटा पानी जहाज फेरि चाहिँ कङ्गारू आइल्यान्ड जाने यताबाट गइसक्यो भर्खर। त्यहाँ झर्र लाएर धुवाँ निकाल्दै 1 मिनट यार एकछिन है, सो क्याप्चर गरिहालौँ नि त। ल दामी, अब फोटो सेसन सुरु। ए जर्भिस बे लुकआउटबाट एक नजर हानिदिइहालौँ भनेर यहाँ फेरि ठ्याक्कै आयो। गाडी मान्छेहरू न कङ्गारू आइल्यान्डमा जाने फेरी हो यो चाहिँ।
त्यो माथि गाडी उरी थियो।
अँ हो नि त। अहिले त्यहाँ हेर्नु न, अहिले त्यहाँबाट
यो गाडीहरू जान्छ, एकछिन हेर्नु पऱ्यो।
गाडी पनि निस्किन्छ। अहिले यो गाडीहरू पनि जान्छ। पुरै गाडी बोक्ने पानी जहाज।
9वटा।
यो चाहिँ यो पानी जहाज चाहिँ गाडी लिएर यो देखिरहेको आइल्यान्डमा जान्छ अरे। यो चाहिँ खै कङ्गारू आइल्यान्ड रे। मान्छेहरू आइरहेछ, गाडी गाडी गाडी, मान्छेहरू पनि। गाडी राख्ने ठाउँ अर्कै हुँदो रहेछ। त्यसपछि मान्छे बस्ने ठाउँ त भइहाल्यो। तेल सेल सब ल्याउन रहेछ। मान्छेहरू पनि भटाभट निस्किँदैछ होइन। ओ that's सिप्स। त्यो त भेडा पो रहेछ, ऊ भेडा पनि ल्याएर रहेछ त्यो गाडीमा। त्यहाँ हेर्नु। Oh yeah, there is another one. अर्को पनि रहेछ ऊ तल भेडा। Oh, this one is longest one, huh? It's longer than that one. Yeah.
23वटा, 23, 24वटा,
ए अझै आउँदैछ।
25वटा, 26वटा।
Thank you so much for watching my video. See you in the next vlog. You guys have a good day. Bye bye.